नमस्ते कोनिचिवा। आज चाहिँ मैले लेसन 15 को चाहिँ यो मारुबाचु लिएर आएको छु है। मारुबाचु कसरी लाउने भन्ने कुरो हजुरलाई म सिकाउन जाँदैछु है। अनि तपाईँलाई यसको लिसनिङ चाहिन्छ भने चाहिँ सिडी 55 मा गएर हेर्न सक्नुहुन्छ है त। हुन त यसको पनि म जापानिज टोनदेखि नै यसको अडियोमा हालिदिन्छु, यही भिडियोको तल हालिदिन्छु, हजुरले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ है त। अब इचिबानमा जाउँ है त है। अब तपाईँले सिडी 55 मा गएर तपाईँले क्लिक गर्नुभयो भने चाहिँ हैन, इचिबान, निबान, सानबान, योनबान, गोबानको चाहिँ अडियो बज्छ है त। अनि सुरुमा चाहिँ इचिबानको अडियो बज्छ है। इचिबानमा के भन्छ है त, ओतोकोले के भन्छ? ओतोकोले कोको दे ताबाको ओ सुते मो इ देशका भन्छ है। यसको मिनिङ के हो त? कोको दे भनेको चाहिँ यहाँ, ताबाको भनेको चुरोट हैन, अनि ओ पार्टिकल भइहाल्यो, अनि सुत्ते म यी देशका भने के हो त? यहाँ चुरोट खाए पनि हुन्छ, यहाँ चुरोट ताने पनि हुन्छ, अथवा यहाँ चुरोट तान्दा पनि हुन्छ भन्ने चाहिँ उसले चाहिँ के गर्यो त, ओतोकोले चाहिँ पर्मिसन माग्यो है। अनि ओन्नाले के भन्यो? सुमिमासेन आचिरानो रोबिदे ओनेगाइसिमास भन्यो है, हैन। रोबी भनेको के हो त? लबी। लबी भनेको चाहिँ वेटिङ हल, वेटिङ रुमलाई के भन्छ त? रोबी भन्छ है। सुमिमासेन आचिरानो रोबिदे ओनेगाइसिमास भनेको चाहिँ एक्सक्युज मी हैन, आचिरा भनेको ऊ त्यहाँतिरको लबीमा गएर चाहिँ खाइदिनुहोस्, चुरोट पिउदिनुहोस् भन्ने मिनिङ बुझिन्छ है त। अनि यति भइसकेपछि अनि टुट गर्छ है। अनि टुट गरिसकेपछि अनि अर्को छोरी मान्छेले के भन्छ है, लबी दे ताबाको सुते म यी देश भन्छ। यसको मिनिङ के हो त? लबीमा चुरोट ताने पनि हुन्छ, लबीमा चुरोट खाए पनि हुन्छ भनेको छ है त। अब यो मारु हो कि बाचु हो त? यो मारु हो, इचिबानको यो मारु हो। यो किन मारु भन्दाखेरि यहाँ लेखेको छ हेर्नुहोस् त, ओन्नाले के भन्छ? सुमिमासेन आचिरानो लबी दे ओनेगाइसिमास भन्छ। एक्सक्युज मी, ऊ त्यहाँतिरको वेटिङ हलमा अथवा वेटिङ रुममा चाहिँ चुरोट खाइदिनुहोस् हैन, गरिदिनुहोस् हैन। ओनेगाइसिमास भनेको प्लिज भनेको क्या, त्यतातिर चाहिँ प्लिज भन्ने मिनिङ बुझिन्छ। यानि कि लबीमा चुरोट खानुहोस् हैन, लबीमा चुरोट तान्नुहोस् प्लिज भनिसकेपछि त यहाँ के भनेको छ? लबी दे ताबाको सुते मोही देश, लबीमा चुरोट ताने पनि हुन्छ अथवा चुरोट खाए पनि हुन्छ। यानि कि योसँग यो म्याचिङ भयो कि भएन? म्याचिङ भयो नि त, त्यही भएर के भयो त यहाँ मारु भएको। त्यसै गरी निबानमा जाउँ। निबानमा चाहिँ ओन्ना, ओन्ना भनेको छोरी मान्छे है। अब छोरी मान्छेले के भन्छ? कोकोनी कुरुमा ओ तोमेते मोही देशका भन्छ। यसको मिनिङ के हो त? यहाँ कार रोके पनि हुन्छ, यहाँ कार रोक्दा पनि हुन्छ भनेर पर्मिसन माग्यो है। अनि ओतोकोले के भन्छ त? सुमिमासेन आचिरानी तोमेते खुदासाई भन्छ है। एक्सक्युज मी, ऊ त्यहाँतिर रोकिदिनुहोस् भन्छ। अनि ओन्नाले के भन्छ? वखारी मास्ता, हुन्छ बुझे भनेको। वखारी मास्ता भनेको चाहिँ I understood भनेको है, बुझे भन्छ। अनि यति उनीहरूको दुईजनाको बिचको चाहिँ ओन्ना र ओतोकोनको चाहिँ कुराकानी भइसकेपछि अब एउटा सानो बिप बज्छ, टुट गर्छ हैन। अनि त्यो बिपमा के भन्छ अर्को छोरी मान्छेले? कोकोनी कुरुमा ओ तोमेतेवा इखेमासेन भन्छ। यहाँ कोको भनेको यहाँ है, यहाँ कार रोक्न मनाइ छ, यहाँ कार रोक्न चाहिँ हुँदैन, प्रोहिबिटेड भन्छ हैन। अब यो मारु हो कि बाचु हो त? यसो दिमाग लाउनुहोस् त, यो के हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यहाँ हेर्नुहोस् त, है ओतोकोले के भन्छ? सुमिमासेन आचिरानी तोमेते खुदासाई भन्छ। एक्सक्युज मी, ऊ त्यहाँतिर रोकिदिनुहोस् भनेको छ नि त, यहाँ होइन क्या। आचिरा भनेको चाहिँ ऊ त्यहाँतिर, कोको चाहिँ यहाँ भयो भने आचिरा चाहिँ ऊ त्यहाँतिर भयो। अनि यहाँ तल के भन्छ? कोकोनी कुरुमाउ तोमेतेवा इखेमासेन, यहाँ कार रोक्न मनाइ छ भनेको छ। हो नि, यहाँ कार नरोक्नु भनेर त ऊ त्यहाँतिर के अरे रोक्नुहोस् भनेको छ नि यो माथिको सेन्टेन्सले होइन र। त्यही भएर चाहिँ योसँग चाहिँ यो म्याचिङ भएर छ अनि मारु भएको यसरी। त्यसै गरी अर्कोमा जाउँ, सानबानमा ओतोकोले के भन्छ है, इसानो गोखाजोकुवा भन्छ, इजीको फ्यामिली चाहिँ भन्छ हैन। अनि उनीहरूले के भन्छ? रेउसिन तो आनिगा हितोरी इमास। रेउसिन भनेको के हो त? प्यारेन्ट्स। आनी भनेको दाइ हैन, प्यारेन्ट्स र दाइ चाहिँ एकजना हुनुहुन्छ भनौँ। अनि फेरि कन्टिन्यू, रेउसिन वा खानकोकुनी सुन्दे इमास गा आनी वा अमेरिकानो दाइगाकुदे ओसेते इमास भन्छ। यसको मिनिङ के हो त? प्यारेन्ट्स चाहिँ कोरियामा बस्दै हुनुहुन्छ, तर दाइ चाहिँ अमेरिकाको युनिभर्सिटीमा सिकाउँदै हुनुहुन्छ, टिचिङ गर्दै हुनुहुन्छ भन हैन। अब यति भनेर एउटा सानो बिप बज्छ, टुट गर्छ। त्यो बिपमा के बज्छ त? अर्को छोरी मान्छेले के भन्छ है? इसानो खाजोकुवा मिन्ना अमेरिकानी सुन्दैमास। मिन्ना भनेको सबैजना हैन। इसानो खाजोकुवा मिन्ना अमेरिकानी सुन्दैमास भनेको के हो त? इजीको फ्यामिली चाहिँ सबैजना अमेरिकामा बस्दै हुनुहुन्छ भन्छ। यो मारु हो कि बाचु हो त? यो बाचु हो। यो किन बाचु भन्दाखेरि यहाँ हेर्नुहोस्, रेउसिन वा खानकोकुनी सुन्दै इमास भन्छ। आमा बाउ चाहिँ कोरियामा बस्दै हुनुहुन्छ, गा भनेको तर, बट भनेको है। आनी वा अमेरिकानो दाइगाकुदे ओसेतेमास, दाइ चाहिँ अमेरिकाको युनिभर्सिटीमा टिचिङ गर्दै हुनुहुन्छ, यानि कि सिकाउँदै हुनुहुन्छ भन्छ। यानि कि यसको मतलब के हो त? आमा बाउ चाहिँ कोरियामै बसिरहेछ भने हैन, दाइ चाहिँ कहाँ बसिरहेछ त? अमेरिकामा। तर यहाँ तल के भनेको छ त? इसानो खाजोकुवा मिन्ना अमेरिकन सुन्दिनस्। मिन्ना भनेको त सबैजना पर्यो क्या, आमा बाउ दाइ सबैजना पर्यो। त्यही भएर चाहिँ योसँग चाहिँ हैन, यो माथिको सेन्टेन्ससँग चाहिँ यो सेन्टेन्स के भयो त? म्याचिङ भएन। त्यही भएर के हुन्छ त यहाँ? बाच्चु भएको। त्यसै गरी अर्को योनबानमा छ। योनबानमा चाहिँ उनीहरूले के भन्छ है? सिचुरे देशगा, एक्सक्युज मी भनेको है। ओसिगोतो वा, हजुरको अकुपेसन चाहिँ, हजुरको जब चाहिँ, पेसा चाहिँ भन्छ हैन। अनि उताबाट के भन्छ? पावा देन्की दे हातराइतेमास हैन, पावा देन्कीमा काम गर्दैछु भन्छ। पावा देन्की भनेको कम्पनीको नाम हो। अनि उनीहरूले के भन्छ? दोकुसिन देशका, सिङ्गल हो भन्छ हैन। दोकुसिन भनेको चाहिँ सिङ्गल, अनम्यारिड है, सिङ्गल हो भन्छ। अनि उताकोले के भन्छ? इए चुमा वा दाइगाकुदे दोइचुगो ओसेतिमास। हैन, बुढी चाहिँ युनिभर्सिटीमा जर्मनी भाषा सिकाउँदैछ भन्। अनि त्यसै यति भनेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ। अनि त्यो टिट गरेपछि फेरि के भन्छ अर्को छोरी मान्छेले? ओतोको नो हितो नो ओकुसान वा दोइचुगो नो सेन्से देश। छोरा मान्छेको बुढी, ओकुसान भनेको वाइफ, अर्काको वाइफलाई ओकुसान भन्छ भने आफ्नो वाइफलाई चाहिँ चुमा भन्छ, चुमा अथवा खानाइ भन्छ भने हैन, यो चाहिँ अर्काको बुढीलाई के भन्छ त? ओकुसान भन्छ है। अनि ओतोको नो हितो नो ओकुसान वा दोइचुगो नो सेन्से देश भने के हो त? छोरा मान्छेको बुढी चाहिँ जर्मनी भाषाको टिचर हो। यो मारु हो कि बाछु हो त? यो चाहिँ मारु हो। यो किन मारु भन्दाखेरि यहाँ भनेको थियो हेर्नुहोस् त, ओतोकोले इए चुमा वा दाइगाकुदे दोइचुगो ओसेतिमास भन्छ। होइन, बुढी चाहिँ युनिभर्सिटीमा जर्मनी भाषा सिकाउँदैछ भन्छ। यानि कि जर्मनी भाषा सिकाउनु भनेको टिचर त हो नि होइन र, जर्मनी भाषाको टिचर होइन त। त्यही भएर चाहिँ योसँग यो के छ त? म्याचिङ छ अनि मारु भयो। त्यसै गरी गोबानमा छ। गोबानमा के छ हेर्नुहोस् त, ओतोको भनेको छोरा मान्छेले के भन्छ है? सातो सान पावा देन्की न देन्वा बाङ्गो ओ सित्तैमासका भन्छ। यसको मिनिङ के हो त? सातोजी, पावा देन्कीको टेलिफोन नम्बर थाहा छ भन्छ है। अनि उनीहरूले के भन्छ? ए ए भनेको अँ भन्छ है। अनि क्युसान यो नो हाचिगो रोकुनाना देश भन्छ है। अब उसले थाहा भयो, थाहा भइसकेपछि उसले नम्बर दियो है होइन। त्यसै गरी ओतोकोले के भन्छ फेरि? जिस्यो वा एड्रेस चाहिँ भन्छ होइन। अनि उनीहरूले के भन्छ त? चोत्तो मात्रै खुदासाई, एकैछिन पर्खनुहोस्।
अनि हाई कोरे देश, हजुर यो हो भनेर उसले दियो है। अनि उतापट्टि के भन्छ, दौमो, दौमो भनेको चाहिँ thank you, thanks भन्छ है। अनि यति भन्छ एउटा सानो बिप बज्छ, टिट गर्छ। त्यो टिट गरेपछि अर्को छोरी मान्छेले के भन्छ त, ओन्नानो हितो वा पावा देन्की नो देनवा बाङ्गो ओ सित्ते इमास गा जिउस्यो सिरिमासेन, हैन? ओन्नानो हितो वा पावा देन्की नो देनवा बाङ्गो ओ सित्ते इमास गा जिउस्यो सिरिमासेन भने के भयो त, छोरी मान्छेले चाहिँ पावा देन्की कम्पनीको टेलिफोन नम्बर थाहा छ तर एड्रेस थाहा छैन भन्नु। यो मारु हो कि बाछु हो त? यो बाछु। यो किन बाछु भयो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, चोत्तो माथि खुदा छ, यहाँ माथि हेर्नुहोस्, ओतोकोले के भन्छ, जिस्यो वा एड्रेस चाहिँ भन्छ होइन। अनि उनीहरूले के भन्छ, चोत्तो माथि खुदा साई, एकैछिन पर्खनुहोस् भन्छ। अनि हाई कोरे देश, हजुर यो भन्छ होइन। यानि कि उसलाई एड्रेस दिन त एकछिन त टाइम लाग्यो नि त, तर उनीहरूले त भनेको छैन नि त, केही भनेको छैन नि त, सुइमासेन होइन, सुमिमासेन वातासी वा जिउस्यो सिरिमासेन, एक्सक्युज मी मलाई एड्रेस थाहा छैन त भनेको छैन नि त यहाँ होइन। अनि अर्को नि भन्छ नि त, सुमिमासेन जिउस्यो वाखारिमासेन फल्ना फल्ना सानी किटे खुदासाई, एक्सक्युज मी मलाई थाहा छैन, फल्ना फल्ना मान्छेलाई सोध्नुहोस् न, यहाँ केही भनेको छ त, केही भनेको छैन नि त। यानि कि होइन यो नेगेटिभमा त गएको होइन नि त, यो पोजिटिभमा गएको हो नि त। यो सेन्स भनेको पोजिटिभ सेन्स हो। चोत्तो माथि खुदासाई, एकैछिन पर्खनुहोस्, हाई कोरे देश होइन, यो हो भनिदियो नि त। यानि कि उसलाई थाहा भएर त एकछिन पर्खनुहोस् भनेर अब उसलाई लेख्न टाइम लाग्यो होला होइन, कि त उसलाई अब भिजिटिङ कार्डदेखि निकाल्न टाइम लाग्यो होला। त्यही भएर चाहिँ चोत्तो माथि खुदासाई भनेको यानि कि उसलाई चाहिँ एड्रेस पनि थाहा छ तर एकछिन पर्खिनुहोस् भनेको। त्यही भएर चाहिँ योसँग चाहिँ यो चाहिँ म्याचिङ भएन अनि बाच्चु भएको। यसरी नै हामीले चाहिँ मारु बाच्चुहरू चाहिँ फाइन्ड गर्न सकिन्छ। आजको भिडियोहरू कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो।